हामी विशेष गरी पापको विषयमा अलिकति हामीले जान्न बुझ्न जरुरी छ। हामीलाई पाप भनेको कुरा के लाग्छ? हल्का लाग्छ, सामान्य लाग्छ, सामान्य लाग्छ। अनि पापको विषयमा कतिपटक हामी विश्वासीहरूमा एउटा गलत बुझाइ छ, गलत बुझाइ छ। पाप भनेको कसैले व्यभिचार गर्यो त्यो पाप हो, अथवा कसैले कसैलाई ठग्यो त्यो पाप हो, कसैले कसैलाई मार्यो त्यो पाप हो, अथवा कसैले कसैलाई हिर्कायो त्यो पाप हो भन्ने प्रकारको बुझाइ छ। त्यति मात्र होइन, परमेश्वरको वचन अनुसार तपाईँले हेर्नुभयो भने परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, परमेश्वरको वचन अनुसार नजिउनु चाहिँ के हो? पाप हो। परमेश्वरको वचनलाई यानि कि परमेश्वरको वचनलाई यानि कि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु के हो? पाप हो। र पाप चाहिँ एउटा भयङ्कर ठुलो रोग हो प्रियहरू। तपाईँले बुझ्नुहुन्छ, तपाईँले हेर्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँलाई कुनै डरलाग्दो रोग लाग्यो, डाक्टरले तपाईँलाई भनिदियो तिम्रो क्यान्सर छ, अथवा तिमीलाई चाहिँ अनि यो किडनी फेल भएको छ, अथवा तिमीलाई चाहिँ अथवा अरू यो त्यो ठुलो भयङ्कर रोग लागेको छ, दीर्घ रोग लागेको छ, प्रेसर सुगर लाग्यो, अथवा विभिन्न प्रकारको रोगहरू भयो, अथवा कोरोनाको कालमा पनि मान्छेलाई कोरोना लाग्यो भने मर्छ कि भनेर कत्रो त्रास डर होइन, कति मानिसहरूको मृत्यु पनि भयो त्यहाँ। हामी त देख्ने गर्छौँ विभिन्न रोगहरू, शारीरिक रोगहरूको बारेमा मानिसहरू बडो चिन्तित देख्छु मैले। शारीरिक रोगहरूको बारेमा मानिसहरू बढी चिन्तित छ। शारीरिक रोगहरूको बारेमा आज रोग लाग्छ कि भनेर, रोग सर्छ कि भनेर तपाईँ कति डराउनुहुन्छ। कोरोनाको समयमा कोही कसैसँग भेट्दै नभेट्ने, हात पनि नमिलाउने, सङ्गति पनि जुट्नु नहुने, मान्छे मान्छेलाई भेट्नु नहुने, कसलाई भेट्ने, मान्छे मान्छेसँग मिल्नै नहुने रे, सर्छ रे। अरू पनि संसारमा धेरै प्रकारका सरुवा रोगहरू छन् प्रियहरू। रुगाखोकीदेखि लिएर थुप्रै कुराहरू हामी देख्ने गर्छौँ। अहिले पनि विभिन्न प्रकारको के के रोगहरू, भाइरसहरू आउने गर्छ। भाइरस लाग्यो, तर यो पापको भाइरस तपाईँले हेर्नु, यो आत्मिक रोग हो, यो सबैभन्दा ठुलो रोग हो। शारीरिक रोगहरू भन्दा पनि सबैभन्दा ठुलो भयङ्कर रोग चाहिँ पापको रोग हो, पापको रोग हो। र पापको रोगलाई चाहिँ हामी के गरेर राखेको हुन्छ? लुकाएर राखेको हुन्छ। डाक्टर कहाँ जानुभयो भने अथवा मानिसहरूले भन्ने गर्छन् नि, जे रोग लागे पनि के गर्नुपर्छ? लुकाउनु हुँदैन। लुकायो भने के हुन्छ? उपचार हुँदैन। उपचार भएन भने के हुन्छ? मानिसको मृत्यु पनि हुन सक्छ। कतिजनाहरूले विभिन्न मानिसको शरीरमा गोप्य अङ्गहरूमा लागेको रोगहरू अथवा त्यस्ता खालका कैयौँ रोगहरू हुन्छन् जो मानिसहरूले बताउन पनि चाहन्नन्, भन्न पनि चाहन्नन्। डाक्टरले भन्छ तपाईँलाई जे भएको छ त्यो भन्नुपर्छ, देखाउनुपर्छ। आज त्यो भन्दा पनि, त्यो शारीरिक रोग भन्दा पनि शरीरका रोगहरू, जति रोगहरू तपाईँले हेर्नुहुन्छ अहिले संसारमा विभिन्न प्रकारको रोगहरू तपाईँले देख्नुहुन्छ, नयाँ नयाँ रोगहरू भन्दा पनि भयङ्कर ठुलो रोग चाहिँ के हो? पापको रोग हो, पापको रोग हो। त्यो एउटा डरलाग्दो रोग हो प्रियहरू। त्यो रोगबाट जब मान्छे ग्रसित हुन्छ अनि त्यो रोगले चाहिँ के ल्याउँछ? मृत्यु ल्याउँछ। म तपाईँलाई एउटा दुईटा खण्ड पढिदिन चाहन्छु। यहाँ हितोपदेश 28:13 पदमा यसरी लेखेको छ, यहाँ हेर्नुहोस् त, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले त्यो स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कटमा पर्छ। ल हेर्नुहोस् त, परमेश्वरसँग डराउने मान्छे के रहेछ? परमेश्वरसँग डराउने मान्छे चाहिँ, डराउने मानिस धन्यको। आज मान्छेहरू कोसँग डराउँछ? रोगसँग डराउँछ, शारीरिक रोगहरूसँग। कोरोना आयो डर लाग्यो, अथवा अरू कुनै रोग आयो डर लाग्यो, कुनै सरुवा रोग आयो डर लाग्यो, क्यान्सर लाग्यो डर लाग्यो, किडनी फेल भयो डर लाग्यो, थाइरोइड भयो डर लाग्यो, सुगर प्रेसर भयो डर लाग्यो, युरिक एसिड भयो डर लाग्यो, ग्यास्ट्रिक भयो डर लाग्यो, मुटुमा समस्या भयो डर लाग्यो, फोक्सोमा समस्या भयो डर लाग्यो। तर प्रिय हो, परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ त्यो कुरासँग नडराऊ जसले शरीर मार्छन्। बाहिर लाग्ने त शरीर मार्छ प्रिय हो, तर यो पापको रोग त आत्मा नै मार्छ, मानिसलाई नै मार्छ, मानिसलाई नै मार्छ पापले। संसारको कुनै पनि शारीरिक रोगहरू भन्दा पापको रोग सबैभन्दा ठुलो रोग हो र त्यसलाई लुकाउनु हुँदैन, त्यसलाई लुकाउनु हुँदैन। परमेश्वरको वचनले भन्छ आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन। यानि कि जसले पाप लुकाउँछ पापलाई ढाक्छ, पापको रोगलाई ढाकछोप गर्छ।
त्यसको उन्नति हुँदैन, त्यसको प्रगति हुँदैन, त्यसको जीवनमा परमेश्वरको आशिष आउँदैन। जसले पापलाई ढाक्छ त्यस जीवनमा परमेश्वरको आशिषहरू आउँदैन, प्रभुको अनुग्रह रहन्न, परमेश्वरको सुरक्षा रहन्न। अनि परमेश्वरको वचनले के भन्छ? परमेश्वरको वचनले भन्छ, जसले स्वीकार गर्छ, त्याग्छ, त्याग्ने, स्वीकार गर्ने, त्यसलाई फ्याँक्ने। मानिस तपाईँको घरमा फोहोर छ, फोहोरको जम्मै डङ्गुर छ अरे, अथवा घरको कुनामा मुसा मर्यो अरे, बिरालो मर्यो अरे, के गर्नुहुन्छ? त्यसलाई ढाकेर राख्नुहुन्छ कि फ्याँक्नुहुन्छ? ढाकेर राख्नुभयो भने तपाईँले जति ढाक तपाईँको घरमा आउने मान्छेलाई पनि गनाइराख्छ, डुङडुङती गनाउँछ नि प्रियरो। अनि त्यस्तो चिज पनि ढाकेर अनि मिलाएर यो मुसो मरेको बाहिर फाल्न हुँदैन, यो बिरालो मरेको बाहिर फाल्न हुँदैन भनेर सन्दुकमा ताला चाबी लाएर राख्ने हो र? आज धेरैजनाले पाप चाहिँ हृदयको सन्दुकमा चाहिँ ढाकेर छोपेर पुरा ताला लगाएर राखिराखेको छ। परमेश्वरको वचनले भन्छ नि, कठोर हृदय क्या, त्यो पापलाई स्वीकार गर्दै नगर्ने, फ्याँक्ने, फ्याँक्ने नफ्याँक्ने। पाप त मेरो साथी हो, मेरो भाइ हो, मेरो भतिजो हो, मेरो सम्पत्ति हो, मेरो गहना हो। पाप चाहिँ मलाई एकदमै मनपर्छ, अचम्म लाग्छ। त्यही तपाईँको जीवनको लागि तपाईँभित्र भएको पाप नै तपाईँको जीवनको लागि सबैभन्दा ठुलो खतरा हो। तपाईँले सोच्नु भएको होला मेरो शत्रु त्यो हो अथवा त्यो हो, अथवा म यो रोगबाट मात्रै निको हुन पाएँ भने अथवा शारीरिक रोगहरूबाट मात्रै छुटकारा पाउन पाए त हुन्थ्यो भने तपाईँलाई लागेको होला। तर भन्दा पनि ठुलो रोग पापको रोग हो प्रियहरू, त्यो पापको रोग हो। र त्यो पापलाई लुकाइराख्नु हुँदैन, पापलाई ढाकिराख्नु हुँदैन, पापलाई छोपिराख्नु हुँदैन। त्यसले तपाईँको जीवनमा केही आशिष ल्याउँदैन, केही फाइदा गर्दैन। पाप स्वीकार गर्दा, पापलाई बाहिर निकाल्दा केही घाटा हुँदैन। मानिसहरूबाट गल्ती हुन्छ, त्रुटिहरू हुन्छन्, गल्तीहरू त्रुटिहरू हुन्छ, हुँदै हुन्न भन्ने कुरा हुँदैन। तर जब त्यसलाई तपाईँले बाहिर निकाल्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, फ्याँक्नुहुन्छ, त्याग्नुहुन्छ, त्यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ, आशिष ल्याउँछ, अनुग्रह ल्याउँछ, स्वतन्त्रता ल्याउँछ र परमेश्वरको उपस्थिति ल्याउँछ। उहाँको राज तपाईँको परिवारमा, तपाईँको जीवनमा हुन्छ र प्रभुले तपाईँको जीवनबाट अद्भुत र शक्तिशाली कामहरू गर्नुहुन्छ। आज धेरैजना एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, हिजो प्रभुलाई नचिन्दा त तपाईँ र हामी पापमै थियौँ। तपाईँ र मैले एउटा कुरा एकदमै बुझ्नुपर्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु। हिजो तपाईँ र म प्रभुलाई नचिन्दा पापमै थियौँ र पाप के हो भन्ने कुरा हामीले बुझेको पनि थिएन, जानेको पनि थिएन। हामीले जे गरिराखेका छौँ ठिकै गरिराखेको जस्तो लाग्थ्यो। र आज त तपाईँ र मैले प्रभुलाई विश्वास गरेका छौँ। प्रभु येशूलाई विश्वास गर्नुको अर्थ के हो? पापको क्षमा पाउनु हो। संसारमा कुनै पनि डाक्टरले, कुनै पनि वैद्यले, कुनै पनि विज्ञानले, कुनै पनि फिलोसफरले अथवा संसारका कुनै पनि विद्वानहरूले पापलाई क्योर गर्न सक्दैन, पापलाई मेटाउन सक्दैन, पापको उपचार गर्न सक्दैन। त्यस्तो खालको मेडिकल साइन्स संसारमा जन्मेकै छैन, जन्मेकै छैन। संसारमा मलाई एउटा यस्तो प्रणाली छ अथवा यस्तो खालको विधि छ, तपाईँले त्यो कुरा मलाई बताउन सक्नुहुन्छ कि संसारमा पापलाई क्योर गर्ने अथवा पापलाई उपचार गर्ने कुनै पद्धति र विधि छ, कुनै विज्ञान छ? छैन, संसारमा कहीँ पनि छैन। कसैले यो भन्न सक्दैन कि म पापको सर्जरी गर्छु, उपचार गर्छु, अपरेसन गर्छु र त्यो पापलाई चाहिँ शरीरबाट निकालेर मानिसलाई स्वतन्त्र पार्छु भन्ने कोही पनि त्यस्तो खालको व्यक्ति हुनुहुन्न। त्यस्तो खालको अनुसन्धान पनि छैन, त्यस्तो खालको थ्योरी सिद्धान्त पनि छैन, केही पनि छैन। तर त्यसको विषयमा परमेश्वरको वचन छ जहाँ सबै कुरा बताइएको छ। र यही पापले मानिसलाई परमेश्वरबाट अलग गर्यो। किनकि परमेश्वरको वचनमा तपाईँले हेर्नुभयो भने रोमी 5:12 यसरी लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। बुझ्नुहुन्छ? तपाईँले रोमी 6:23 हेर्नुभयो भने त्यहाँ पनि लेखेको छ, किनकि पापको ज्याला के हो? मृत्यु हो। ल हेर्नुहोस्, पापको ज्याला के हो? मृत्यु हो। पापको ज्याला के हो? पापले को परिणाम भनेको मृत्यु हो। त्यसले मार्ने हो, त्यसले जीवन दिँदैन। पापले कसैको जीवन दिँदैन, कसैको जीवनमा उन्नति ल्याउँदैन, प्रगति ल्याउँदैन। पापले मार्ने काम गर्छ प्रियहरू।
पापको कामै के हो? मृत्यु। र यही मृत्युबाट तपाईँले मलाई बचाउनको लागि येशू यस संसारमा आउनुभएको। तपाईँले सोच्नु भएको होला येशू प्रभु मलाई चङ्गाई दिन आउनुभयो। हामी धेरै पटक के खोजिरहेका हुन्छौँ? येशू प्रभुमा विश्वास गरेपछि मैले चङ्गाई पाएँ, मैले छुटकारा पाएँ, अथवा मेरो काम थिएन काम बन्यो, अथवा यो भयो त्यो भयो, यस्तो भयो उस्तो भयो भन्ने सुन्छौँ नि हामी, अथवा साक्षी दिन्छौँ। भयो पनि प्रभुले त्यो काम गर्नु पनि हुन्छ, त्यो ठुलो विषय होइन, त्यो ठुलो विषय होइन। हामीले बाइबलमा हेऱ्यौँ भने येशू प्रभुले अन्धालाई निको पार्नुभयो, अन्धालाई आँखा दिनुभयो, बहिरालाई सुन्ने बनाउनु भयो, उहाँले लङ्गडोलाई हिँड्ने बनाउनु भयो, कुकुरालाई सिधो पार्नुभयो, मरेकालाई जीवित पार्नुभयो, उहाँले अनगिन्ती असङ्ख्य रोगहरू निको पार्नुभयो, भूतात्मा लागेका दुष्टात्मा लागेका मानिसहरूलाई छुटकारा गराउनु भयो, उहाँले अचम्मको काम गर्नुभयो। प्रियहरू, त्यो अद्भुत कुरा। तर त्योभन्दा ठुलो कुरा येशू प्रभु त्यही कामको लागि मात्र आउनु भएको होइन। येशू प्रभु यस संसारमा आउनुको मुख्य उद्देश्य भनेको तपाईँ र मेरो पापहरू उठाइ लैजान हो, तपाईँ र मेरो पापबाट तपाईँ र मलाई छुटकारा दिन हो। किनकि संसारमा सबै मानिसका पापहरूलाई क्षमा गर्ने, मानिसको पापहरूलाई अपरेसन गर्ने, मानिसको पापहरू निकाल्ने, मानिसको पापहरू धुने, मानिसको पापहरू पखाल्ने एउटै व्यक्तिलाई त्यो अधिकार छ, एउटै परमेश्वरलाई त्यो अधिकार छ। उहाँको नाम हो येशू, येशू, येशू। आमेन। उहाँलाई मात्र त्यो अधिकार छ प्रियहरू। र त्यही कारणले त्यो अधिकार प्राप्त परमेश्वरका पुत्र यस संसारमा तपाईँ मलाई पापबाट छुटकारा गराउनको लागि आउनुभयो। उहाँको खास यस संसारमा उहाँले जन्म लिनु, उहाँ क्रुसमा टाँगिनु, उहाँ मारिनु, गाडिनु र तेस्रो दिनमा बौरी उठ्नुको सबैभन्दा मुख्य कुरा भनेको, मुख्य काम भनेको, मुख्य योजना भनेको, मुख्य कुरा भनेकै तपाईँ र म संसारका मानिसहरूलाई पापबाट अलग गर्नु, पापबाट छुटकारा दिनु, त्योभन्दा अर्को प्रयोजन होइन प्रियहरू, त्योभन्दा अर्को प्रयोजन होइन। हो, त्यहाँ परमेश्वरले अरू पनि अचम्मको काम गर्नुभयो, त्यो दोस्रो कुरा हो। सबैभन्दा मुख्य कुरा भनेको के हो? मानिसलाई पापबाट छुटकारा दिनु। किनकि परमेश्वरले देख्नुभयो मानिसहरू चाहिँ पापको कारणले परमेश्वरसँग उनीहरूको मिलाप भएको छैन, परमेश्वरसँग उनीहरूको सम्बन्ध बिग्रिएको छ र उनीहरू विभिन्न चिजहरूलाई, वस्तुहरूलाई, सामग्रीहरूलाई, मूर्तिहरूलाई अथवा कुनै ढुङ्गाहरूलाई अथवा कुनै पनि चिज वस्तुहरूलाई, कुनै बाबालाई, कुनै गुरुलाई अथवा कसैलाई व्यक्तिलाई ईश्वर मानेर पुजिरहेका छन्। मेरो ईश्वर यहाँ छ कि, मेरो ईश्वर त्यहाँ छ कि, मेरो भगवान यहाँ छ कि, मलाई उद्धार गर्ने, मलाई क्षमा दिने, मलाई वैतरणी यानि कि तारण दिने अथवा मलाई सबै कुराबाट मोक्ष गराएर स्वर्ग लाने मेरो ईश्वर यो हो कि त्यो हो कि भनेर यत्र तत्र मानिसहरूले खोजिराखेको थियो प्रियहरू, खोजिराखेको थियो, खोजिराखेको थियो, खोजिराखेको थियो। येशूले पृथ्वीमा आएर जन्म लिनुको मुख्य कारण नै पापबाट हामी मानिसहरूलाई बचाउनु प्रियहरू, पापबाट बचाउनु मुख्य काम भनेको पापबाट बचाउनु। किनकि त्यो पापबाट हामी तपाईँहरूमा नबचाइएको भए, त्यो पापबाट छुटकारा नपाएको भए, त्यो पापमाथि हामी विजयी नभएको भए, तपाईँ र मैले उद्धार मुक्ति नपाएको भए हामी स्वर्गीय जीवन प्राप्त गर्दैनथ्यौँ, हामी नरकको भागीदार हुन्थ्यो। यहाँ जतिसुकै धन सम्पत्ति कमाए पनि, जति वैभव गरे पनि, मोज मस्ती गरे पनि, यदि नरक नै जानु छ भने त त्यो जीवन त धिक्कारको जीवन हो प्रियहरू। यहाँको सुख, यहाँको विलास, यहाँको भोग, यहाँको मोज मस्ती त क्षणिक हो, केही दिन हो, केही पछि रोग लागिहाल्छ, समस्या आइहाल्छ, फेरि डाक्टरकोमा धायो, औषधिका पोका बोक्यो अनि त्यत्तिकै बस्यो प्रियहरू। तर पापबाट जसले छुटकारा पाउँछ त्यसले अनन्त जीवन पाउँछ। यहाँको दुःख कष्ट जेसुकै भए पनि त्यसले स्वर्गीय जीवन प्राप्त गर्छ। त्यही कारणले प्रभुले भन्नुभयो, त्यहाँनिर तपाईँले हेर्नुभयो भने हामी पढ्ने गर्छौँ नि सधैँभरि, यूहन्नाको पुस्तकमा हामी पढ्ने गर्छौँ 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। अनन्त जीवन तपाईँ र मैले पाएका हौँ भनेर तपाईँ र मलाई त्यो अनन्त जीवन दिनको लागि, त्यो अनन्त जीवनको लागि तपाईँ र अनन्त जीवनमा प्रवेश गर्नबाट रोक्ने एउटा महारोग तपाईँ र ममा थियो, मानिसहरूमा छ, जसले मृत्यु ल्याउँछ, मृत्यु फैलाउँछ। संसारमा मृत्यु आयो, कसको कारणले? अनाज्ञाकारिताको कारणले। त्यहाँ परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, उहाँले एउटै मात्र आज्ञा दिनुभयो। त्यो आज्ञा पनि आदम र हव्वाले उल्लङ्घन गरेको कारणले गर्दा संसारमा पापको प्रवेश भयो र त्यो पापको प्रवेशको कारणले गर्दा संसारभरि मृत्यु फैलियो। आज मानिसहरूलाई यसको चिन्ता छैन, यसको बारेमा फिक्री छैन। बरु मानिसहरूलाई शरीर बचाउन पाए हुन्थ्यो, शरीरको रोग निको हुन पाए हुन्थ्यो, शरीरमा राम्रो लाउन पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो, शरीर स्वस्थ रहे हुन्थ्यो भन्ने मात्र ध्यान छ प्रियहरू। तर वास्तवमा सबैभन्दा ठुलो रोग आत्मिक रोग हो। पापको रोग आत्मामा लाग्छ। जब आत्मा रोगी हुन्छ त्यो रोग सर्दै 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 शरीरमा पनि आइपुग्छ प्रियहरू। अनि शरीरमा पनि विभिन्न रोगहरू देखा पर्छ। अनि हामी शरीरको उपचारको लागि डाक्टरकोमा अनि हस्पिटलहरूमा वैद्यकोमा धाउने गर्छौँ। तर वास्तवमा मेरो जीवनमा किन यो रोग लाग्यो, किन यो समस्या भयो भन्ने कुरातिर हामी कतिचोटि हेर्दैनौँ प्रियहरू। त्यसैले परमेश्वरको वचनले भन्छ पापको ज्याला मृत्यु। कति ठुलो मृत्यु हेर्नुहोस् त, कति ठुलो दुर्भाग्यको कुरा। पापले के ल्याउँछ? मृत्यु ल्याउँछ, आत्मा मार्छ। पापले शरीर मार्दैन। हो, शरीर पनि अघि मैले भने बिस्तारै कुहिँदै जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर पापले सबैभन्दा ठुलो हानि हाम्रो आत्मामा पार्छ, किनकि त्यो आत्मा नै हामी वास्तविक मानिस हौँ। वास्तविक मानिस आत्मा हो। यो शरीर त यही छोडेर जाने हो प्रियहरू, यही छोडेर जाने हो। जसको हामी भयङ्कर फिक्री गर्छौँ यो यही छोडेर जाने हो। तर वास्तवमा जो आत्मा हो त्यसको बारेमा फिक्री गर्नुपर्ने। त्यो हाम्रो शरीरबाट निस्केर गइसकेपछि, त्यो आत्मा हाम्रो शरीरबाट निस्किसकेपछि यो शरीरको काम छैन। शरीरलाई तपाईँले चिमोटे पनि दुख्दैन, पिटे पनि केही हुन्न। त्यो मरेको लासलाई तपाईँ जतिसुकै गाली गर्नुहोस्, भन्ने नभन्ने भन्नुहोस्, सराप्नुहोस्, त्यसले तपाईँलाई कहिले आवाज फर्काउँदैन, फर्काउँदैन। आत्मा हो त्यो तपाईँ र ममा छ। अहिले म बोलिराखेको छु, शरीर म यहाँ खडा भए पनि म आत्माद्वारा बोलिरहेको छु, आत्माद्वारा बोलिरहेको छु। र वैज्ञानिक अनुसन्धानले, संसारको कुनै पनि सिस्टमले मेरो बोलेको कुरा देख्दैन, आवाज मात्रै सुन्छ, आवाज मात्रै सुन्छ। किनकि आत्मा देखिने चिज होइन। जतिसुकै सिटी स्क्यान गरे पनि, माइक्रोस्कोपले हेरे पनि, अथवा दूरबीनहरू लगाएर संसारको सारा प्रविधिहरू फिट गरेर हेरे पनि आत्मा देख्दैन, किनकि त्यो आत्मा परमेश्वरबाट आउँछ। र त्यही आत्मामा तपाईँ र मेरो जीवन छ प्रियहरू। नत्र भने त मान्छेले शरीर त अहिले रोबोटहरू हेर्नुहोस् न, तपाईँ हामी भन्दा राम्रा राम्रा रोबोटहरू बनाएको छ मान्छेले, होइन? तपाईँले यसो हेर्नुभयो भने रोबोटहरू दामी दामी रोबोट देख्नुहुन्छ, एकदमै ह्यान्डसम, स्मार्ट, ब्युटिफुल, ओहो रोबोट। अहिले नेपालमै पनि केही रेस्टुरेन्टहरूमा रोबोटले वेटरको काम गर्छ, ब्याङ्कमा पनि रोबोट, विदेशतिर त जापानमा सबैभन्दा बढी रोबोट। तर त्यो रोबोटमा जीवन छ त? छैन नि। शरीर त बन्दो रहेछ त, चलहल गर्न त मेसिनले हुँदो रहेछ त, तर जीवन छैन। यदि वैज्ञानिकहरूमा त्यो क्षमता हुन्थ्यो भने, यदि उनीहरूमा त्यो शक्ति हुन्थ्यो भने, उनीहरूले त्यो रोबोटमा जीवन पनि हाल्ने प्रयत्न गर्थ्यो, तर जीवन उनीहरूको बसमा छैन। किनकि परमेश्वरको वचनले भन्छ दिने अधिकार कसमा छ? परमप्रभु परमेश्वरमा छ। आमेन। उहाँमा मात्रै छ, अरू कसैमा छैन प्रियहरू। ती वैज्ञानिकहरू पनि, ती डाक्टरहरूको पनि, ती अनुसन्धानकर्ताहरूको पनि, ती विद्वानहरूको पनि, ती ठुला ठुला महान व्यक्तिहरूको पनि जीवन परमेश्वरको हातमा छ प्रियहरू। उहाँले जुन बेला चाहनुहुन्छ त्यही बेला मानिसको प्राणलाई, मानिसको जीवनलाई लिनुहुन्छ। उहाँको कुरा हो। र त्यो जीवन हाम्रो आत्मामा परमेश्वरले दिनुभएको आत्मा जो परमेश्वरबाट आउँछ, त्यो जीवन चाहिँ, त्यो आत्मा चाहिँ तपाईँ र म भित्र छ प्रियहरू।
त्यही वास्तविक मानिस हो। त्यही मानिसलाई नाश पार्नको लागि, परमेश्वरबाट अलग गर्नको लागि शैतानले मानिसको जीवनमा पापको प्रवेश गरायो र त्यसले मृत्यु ल्यायो। त्यो सबैभन्दा ठुलो भाइरस हो र संसारभर मृत्यु फैलियो। त्यहाँ रोमी 5मा हामी अघि पढ्यौँ नि, रोमी 5:12 भन्छ संसारभर पाप फैलियो, पाप फैलियो र त्यसको ज्याला के रहेछ? मृत्यु रहेछ। पापले के ल्याउँदो रहेछ? मृत्यु ल्याउँछ, मृत्यु ल्याउँछ। पापले जीवन ल्याउँदैन, पापले आशिष ल्याउँदैन, पापले प्रगति ल्याउँदैन, पापले उन्नति ल्याउँदैन, पापले कुनै असल कुरा ल्याउँदैन। किनकि पापले जहिले पनि मृत्यु ल्याउँछ प्रियहरू, आत्मिक मृत्यु ल्याउँछ। यदि तपाईँ र म आत्मामा मर्छौँ भने त त्यसको के फाइदा भयो? त्यही तपाईँ र मलाई आत्मिक रूपमा बचाउनको लागि येशू यस संसारमा आउनुभयो। त्यही कारणले तपाईँले हेर्नुभयो भने यूहन्ना 1:29 बप्तिस्मा दिने यूहन्नाले भन्छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उसले यसो भन्दैन। बप्तिस्मा दिनु यूहन्नाले येशू हुनुहुन्थ्यो बप्तिस्मा लिनको लागि। यूहन्नाले चिन्यो येशूलाई अनि आफ्ना चेलाहरूलाई भन्छ, आफू मानिसहरूलाई भन्छ, हेर संसारको पाप उठाइ लैजाने थुमा, पाप उठाइ लैजाने थुमा उहाँ हुनुहुन्छ। उहाँले मात्र पाप उठाउन सक्नुहुन्छ, उहाँले मात्र पापको ऋण तिर्न सक्नुहुन्छ, उहाँले मात्र मानव जगतको संसारका सबै मानिसहरूका पाप उठाउन सक्नुहुन्छ। अरू कसैले सक्दैन, अरू कसैलाई त्यो अधिकार दिएको छैन, अरू कसैमा त्यो शक्ति र क्षमता छैन, त्यो केवल येशूमा मात्रै छ। त्यही कारणले येशू तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई पापबाट बचाउनको लागि स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो र उहाँले अनमोल रगत बगाउनु भयो, उहाँले कोर्राका चोटहरू सहनुभयो, उहाँले यातना सहनुभयो, उहाँले दुःख कष्ट सहनुभयो। त्यही कारणले हामी यशैयाको पुस्तकमा पाउँछौँ, त्यहाँनिर लेखेको छ 53:5 तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ओपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसका कोर्राका चोटहरूले हामी निको भयौँ, हामी पापबाट निको भयौँ। यसरी यशैयाको वक्ताले भविष्यवाणी गर्छन् र यही प्रयोजनको लागि येशू यस संसारमा आउनुभयो र जसले उहाँमाथि विश्वास गरे तिनीहरूले पापको क्षमा पाए, पापको क्षमा पाए। त्यसको एउटै विधि थियो, एउटै तरिका थियो पापबाट छुटकारा पाउने, पापबाट धोइने, पापबाट पखालिने, पापबाट अलग हुने एउटै मात्र माध्यम थियो, त्यो थियो येशूमाथिको विश्वास। र परमेश्वरको वचन अनुसार जसले उहाँमाथि विश्वास गरे ती प्रत्येकले पापबाट छुटकारा पाए, क्षमा पाए, उनीहरूको पापहरू धोइए, उनीहरूको पापहरू पखालिए र उनीहरूले छुटकारा पाए। र आज तपाईँ र मैले पनि येशूमा विश्वास गरेर हामीले हाम्रो पापहरूबाट, हाम्रा पुराना पापहरूबाट, बाबुबाजेबाट आएका पापहरूबाट, आदमदेखि आएको पाप, अघि हामीले हेऱ्यौँ नि रोमी 5को अनि त्यहाँ 12मा कि जसरी मृत्यु फैलाउने त्यो पापबाट तपाईँ र मैले पनि छुटकारा पायौँ। प्रियहरू, यो कति आशिषको कुरा, कति गर्वको कुरा, कति अनमोल कुरा, कति बहुमूल्य कुरा हो। बुझ्नेहरूको लागि यो अति नै बहुमूल्य कुरा हो, तर नबुझ्नेको लागि यो बेकार। त्यही भएर परमेश्वरको वचनले भन्छ संसारको मान्छेले यो कुरा बुझ्दैन भन्छ। अहिले प्रभुलाई नचिनेको मान्छेलाई यो कुरा गर्नुभयो भने हामी बेकारको सम्झन्छ, किनकि उनीहरूलाई पाप भनेको कुरा सामान्य लाग्छ, मतलब हुँदैन। कारण किनभने उनीहरूलाई जीवनको अर्थ के हो भन्ने कुरा बुझेकै छैन। उनीहरूलाई यही संसारमा खाना लाउन, मोज मस्ती गर्न पाए अथवा नाम दाम कमाउन पाए पुग्यो, त्यो त क्षणिक हो। आज नाम नभएको मान्छेको भोलि नाम नहुन पनि सक्छ, आज दाम भएको मान्छेको भोलि नहुन पनि सक्छ। तर सबैभन्दा ठुलो आम्दानी भनेको, सबैभन्दा ठुलो एचिभ भनेको पापबाट छुटकारा पाएर अनन्त जीवन पाउनु, परमेश्वरसँग सम्बन्ध हुनु, पापको क्षमा पाउनु सबैभन्दा बहुमूल्य कुरा हो। र परमेश्वरको वचनले हामीलाई सरल एउटा उपाय दिएको छ, जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरूले पापको क्षमा पाउँछन्।
किनकि येशूको वचनले भन्छ उहाँ संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ। उहाँ यूहन्नाले यसो भन्दैन, उहाँ संसारको चङ्गाईकर्ता हुनुहुन्छ, उहाँ निको पार्ने हुनुहुन्छ, उहाँ चाहिँ अरूलाई अनि राम्रो बनाउने हुनुहुन्छ, उहाँ राम्रो शिक्षा दिने, राम्रो उपदेश दिने एउटा महान गुरु हुनुहुन्छ भन्दैन। उसले के भन्छ? पाप उठाइ लैजाने थुमा, किनकि त्यो सबैभन्दा ठुलो जरुरी थियो। र त्यो समयमा मानिसहरूले के सोचिरहेका थिए? त्यति बेलाको इजरायलीहरू रोमीहरूको अधीनमा थिए। उनीहरू आश्रित भएका थिए रोमीहरूको शासनद्वारा। रोमीहरूको शासनले, रोमीहरूको ताडनाले उनीहरू आश्रित भएका थिए र उनीहरूले मसीह खोजिरहेका थिए, कतै हामीलाई मसीह आएर हामीलाई छुटकारा दिनुहुनेछ, रोमीहरूको शासनबाट, यो दासत्वबाट हामीले छुटकारा पाउनेछौँ। किनकि जसरी इजरायलीहरू मिश्र देशको दासत्वमा थिए र परमेश्वरले मोशालाई पठाउनु भयो र इजरायलीहरूलाई त्यो दासत्वबाट उहाँले निकालेर ल्याउनु भयो, त्यही प्रकारले इजरायलीहरूले पनि सोचिरहेका थिए हामीलाई पनि रोमीहरूको दासत्वबाट, कहिले उनीहरू रोमीहरूको दासत्वमा, कहिले अनि त्यहाँनिर अनि अरू विभिन्न प्रकारको अनि देशहरूको दासत्वमा पर्ने गर्थे। र उनीहरूको चाहना एउटै थियो कि हामीलाई पनि कतै परमेश्वरले मसीह आउनुहुनेछ, पुरानो नियममा अनुसार भविष्यवक्ताहरूले भविष्यवाणी गरे अनुसार उहाँ आउनुहुनेछ, उहाँले हामीलाई रोमीहरूको शासनबाट छुटकारा दिनुहुनेछ। यो प्रकारले उनीहरूले बुझिरहेका थिए प्रियहरू। तर त्यहाँ वास्तवमा रोमीहरूको शासनबाट भन्दा पनि अथवा अरू जति पनि अरू देशहरूको शासनबाट, तानाशाहहरूको शासनबाट भन्दा पनि सबैभन्दा ठुलो पापको दासत्वबाट, पापको अनि रोगबाट, पापको शासनबाट उनीहरूलाई मुक्त गराउन थियो। किनकि पापको बन्धनमा रहेर उनीहरूले अनन्त जीवन पाउने थिएन, परमेश्वरसँग उनीहरूको सम्बन्ध हुने थिएन र उनीहरू सधैँभरि पापको दासत्वमा हुन्थ्यो। पापको दासत्वमा हुने मानिस चाहे रोमीहरूको दासत्वमा होस्, चाहे मिश्रीहरूको दासत्वमा होस्, चाहे पेलेस्टाइनीहरूको दासत्वमा होस् या अरू कुनै पनि ग्रिकहरूको दासत्वमा होस्, त्योसँग परमेश्वरलाई सरोकार थिएन। परमेश्वरको पहिलो सरोकार भनेको के थियो? उनीहरूलाई पापको दासत्वबाट निकाल्नु। उनीहरूलाई मात्र होइन, उनीहरू मार्फत भएर संसारका सबै मानिसहरूलाई, जो तपाईँ र म परमेश्वरका सृष्टि थियौँ, यद्यपि हामी उहाँलाई नचिने पनि जाने पनि हामी उहाँका सन्तान भएको कारणले उहाँले हामीलाई प्रेम गर्नुहुन्थ्यो। हामी ढुङ्गा मूर्तितिर लागे तापनि, अरू चिज वस्तुलाई पुजे तापनि परमेश्वरले हाम्रो वास्ता, हाम्रो ख्याल गर्नुहुन्थ्यो, हाम्रो बारेमा उहाँ चिन्तित हुनुहुन्थ्यो। त्यही कारणले उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा तपाईँ र मेरो पाप उठाइ लैजानको लागि पठाउनु भयो। उहाँ कन्या मरियमको गर्भमा पवित्र आत्माद्वारा जन्मिनु भयो र उहाँले 30 वर्षमा आफ्नो सेवा सुरु गर्नुभयो र उहाँले तपाईँ र मेरो निम्ति आफ्नो जीवन दिनुभयो र तपाईँ र मेरो पाप बोकेर उहाँ क्रुसमा टाँगिनु भयो। उहाँले कोर्राका चोटहरू सहनुभयो, उहाँले यातना भोग्नुभयो, थुकाइ र कुटाइ सहनुभयो र उहाँले मृत्युवरण गर्नुभयो र त्यो मृत्यु जो पापको ज्याला मृत्यु थियो त्यसलाई पनि पराजित गरेर उहाँ तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो। आमेन। तर एउटा प्रश्न आउँछ फेरि, प्रभुले पाप उठाइ लैजानु भयो। हाम्रो सबै बाउबाजेबाट आएका पापहरू, आदमदेखि हामीमा सर्दै आएको पाप, डिएनए भन्छन्, जन्मदा नै पापमा जन्मेको हुन्छ एउटा बालक। बाउबाजेबाट त्यो के भयो? सरेर आयो। मेरो बाउको पाप, बाउमा सरेको पाप त्यो ममा पनि सर्यो, म पनि पापी थिएँ। जब येशूलाई विश्वास गरेँ मेरा ती सबै पापहरू क्षमा भए, तपाईँका पनि। तर त्यसपछि के त? तपाईँ र म त पापबाट छुटकारा पाएको मान्छे त अब फेरि त्यही पापमा फर्किने हो र? त्यही पापमा फर्किने हो? प्रश्न यहाँनिर छ। तपाईँले मेरो पाप क्षमा गर्नु, तपाईँले मलाई त्यो पापको, त्यो पापले हामीलाई कहाँ पुर्याउँथ्यो? मृत्युमा। तपाईँलाई शारीरिक रोगको बारेमा चिन्ता छ, यसले मर्छु कि भन्ने होइन। पाप तपाईँभित्र, जोसुकै मान्छेभित्र पाप छ, जसले परमेश्वरको वचन अनुसार त्यसको आत्मा मर्यो। मान्छे त जीवितै छ तर आत्मा के हुन्छ? मरेको हुन्छ। मान्छे जीवितै छ तर आत्मा मरेको छ। परमेश्वरको उपस्थिति छैन, हामीमा पनि थिएन। र आज प्रभुलाई विश्वास गरेर पवित्र आत्मा हामीमा हुनुहुन्छ, र हामीले पापको क्षमा पाएका छौँ, येशूले हामीलाई धुनुभएको छ। अब त्यसपछि पनि प्रभुलाई चिनिसकेपछि पनि, प्रभुलाई पाइसकेपछि पनि, पापको क्षमा पाइसकेपछि पनि के हामी फेरि पाप गर्ने, फेरि पापमै लीन हुने, फेरि त्यही पुरानै जीवनमा, पुरानै पापमा, पुरानै बोलीचालीमा, पुरानै संस्कारमा, पुरानै विधिमा, पुरानै चालचलनमा, पुरानै बानीमा, पुरानै व्यभिचारमा, अनैतिकतामा, दुष्टतामा, खराबीमा, लोभमा, ईर्ष्यामा, डाहमा, यो सबै पापको उपज हो। पापका कारणहरू हुन् प्रियहरू, पापका उत्पत्तिहरू हुन्, पापबाट आउने रोगहरू हो, पापका रोगहरू हुन् प्रियहरू। प्रभुलाई पाएर पनि, विश्वास गरेर पनि पापको क्षमा त्यत्रो भयङ्कर रोगबाट, त्यत्रो महाभयङ्कर रोग, ठुलो रोग, मृत्युमा पुर्याउने रोग, मार्ने रोग, उपचारै नभएको, कुनै विधि, कुनै पनि चिजले उपचार हुन नसक्ने, संसारको कुनै पनि कुनामा जतिसुकै पैसा खर्च गरे पनि संसारको सबैभन्दा धनी मानिसले आफ्नो सम्पूर्ण जीवन अथवा आफ्नो सम्पूर्ण धन सम्पत्ति दिए पनि क्षमा नहुने, निको नहुने त्यो रोग निको पार्ने यति ठुलो रोग रहेछ, पृथ्वीमा कसैले पनि त्यो रोग निको पार्न नसक्ने भएको कारणले गर्दा स्वर्गबाट नै त्यो महान डाक्टर, महान वैद्य येशू परमेश्वर स्वयं ओर्लेर आउनु पर्यो प्रियहरू। त्यसबाट छुटकारा दिन, त्यसको अपरेसन गर्न, त्यसलाई धुन, त्यसबाट तपाईँ मलाई बचाउनको लागि हामीले बुझ्नु पर्यो नि कति ठुलो पाप, कति ठुलो पाप चाहिँ कति ठुलो रोग रहेछ भन्ने कुरा, कति ठुलो रोग रहेछ। त्यसबाट छुटकारा पाइसकेपछि पनि फेरि हामी पापको पछि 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 पछि, फेरि पाप, I love you पाप, I love you sin. म तिमी बिना बाँच्न सक्दिनँ, मेरो प्रिय पाप आइदेऊ, माया लगाइदेऊ लगाइदेऊ। क्रिस्चियन, पापको क्षमा पाएको धर्मी मानिस, सोच्नुहोस् त, जब तपाईँ र म फेरि पापमा जान्छौँ, परमेश्वर कति दुखी हुनुहुन्छ होला, उहाँलाई कति कोर्राका चोटहरू हामी लगाउँदैछौँ होला। विचार गर्नुहोस् त। तपाईँलाई म एउटा खण्ड पढेर आजको वचन अन्त्य गर्नेछु। तपाईँहरू मसँग पहिलो यूहन्ना 5:16-17 आउनुहोस्। यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ भने त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ। जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। बुझ्नुहुन्छ? जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई त्यसले गरेको गल्तीहरू, त्रुटिहरू, पापहरू प्रभुले क्षमा गर्नुहुन्छ। क्रिस्चियनको लागि भनेको नि यो, प्रभुलाई नचिनेको व्यक्तिको लागि होइन। यहाँ उनीहरूले भन्छ, तर यस्तो पाप पनि हुन्छ, हेर्नुहोस्, जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गर्नुपर्छ भने म भन्दिनँ। जो पापले चाहिँ मृत्युमा पुर्याउँछ, जसले जुन पापले तपाईँलाई नाश गरिसकेको छ, अब त्यसको लागि प्रार्थना गरिराख्नु पर्दैन, त्यसलाई प्रार्थना गरिराख्नु पर्दैन, किनकि यो मैले भनेको होइन, परमेश्वरको वचनले भन्छ सबै अधर्म पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन। त्यहाँ त्यस्ता पापहरू पनि हुन्छन् जो हुन्छन्, त्रुटिहरू हुन्छन्, ती क्षमा पनि हुन्छन्। साँचो रूपमा पश्चाताप गर्यो भने, साँचो रूपमा पश्चाताप गर्यो भने गल्तीहरू, त्रुटिहरू, त्यस्ता पापहरू पनि हुन्छन्। कतिचोटि अन्जानमा भएको हुन्छ, कतिचोटि शिक्षाको कमीले भएको हुन्छ, कतिचोटि विविध कारणले भएको हुन्छ, ती पापहरूको क्षमा हुन्छ। तर त्यस्ता पापहरू पनि छन् जसको क्षमा नै हुँदैन। 100 चोटि पश्चाताप गरे, 1000 चोटि पुकारे पनि नो नो। तपाईँ यस्तो खालको शिक्षा दिएको होला मान्छेले, ए पाप गर्यो ठिकै छ, अब पश्चाताप गर, क्षमा होइन। त्यो भ्रममा नरहनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ मेरो कुरा होइन, यहाँ के भन्छ परमेश्वरको वचनले, फेरि पढ्छु। यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउनुहुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भनेर म भन्दिनँ, प्रार्थना गर्नै पर्दैन, प्रार्थना गर्नै पर्दैन। अन्तमा यही आग्रह गर्न चाहन्छु प्रियहरू, पापलाई नलुकाउनुहोस्। पापलाई कसरी तपाईँले बाहिर ल्याउन सक्नुहुन्छ? यसको अर्थ मैले पाप गरेँ भनेर माइक पिट्दै हिँड्ने भनेको होइन, फुक्दै हिँड्ने भनेको होइन, फल्लाले पाप गर्यो भन्दै फेरि चिच्याउँदै हिँड्ने भनेको पनि होइन। त्यसको एउटा प्रक्रिया छ। आगामी हप्ताहरूमा हामी त्यो हेर्नेछौँ। पापबाट बाहिर निस्कने प्रक्रिया छ। यदि तपाईँ पापको दासत्वमा हुनुहुन्छ, पापको बन्धनमा हुनुहुन्छ, त्यसबाट छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँले पक्कै पनि यो वचनहरूलाई अझै अध्ययन हेर्नुहोस् र आगामी दिनमा यसको जति पनि दोस्रो तेस्रो भाग पनि नछुटाउनु होला र हामी त्यहाँ व्यापक रूपमा यसको अध्ययन गर्नेछौँ। किनकि पाप नै हो तपाईँ र मलाई मृत्युमा पुर्याउने, पाप नै हो तपाईँ र मलाई हराउने, तपाईँ र मलाई पराजित गर्ने, परमेश्वरको नजिक जानबाट रोक्ने, हाम्रो आशिषहरू खोस्ने र हामीलाई परमेश्वरको समीपमा जान, दान वरदानमा सुसज्जित हुन, सफल हुनबाट रोक्ने पाप हो प्रियहरू। फेरि यसरी सोच्नु भएको होला, संसारमा अरू मानिसहरू पनि सफल छन् नि त, प्रभुलाई नचिन्ने भन्ने पनि होला। त्यो छन् पक्कै पनि प्रियहरू, तर त्योभन्दा सबैभन्दा ठुलो सफलता आत्मिक जीवनको सफलता हो प्रियहरू, आत्मिक उद्धारको सफलता हो। संसारका मानिसहरू सफल देखे पनि उहाँहरू यदि प्रभुमा विश्वास गर्नु भएन भने बाइबल धर्मशास्त्र अनुसार उहाँहरूको जीवन नरक जान्छ भन्छ। त्यसले गर्दा त्यसलाई कसरी सफलतामा गणना गर्ने प्रियहरू? म कसरी गणना गरौँ? एउटा संसारको चर्चित मानिस यदि प्रभुलाई विश्वास नगर्दा उहाँको अन्त्य नरकी जीवनमा भयो भने म उहाँलाई कसरी सफल भनेर जानु? उहाँलाई त सबैभन्दा निरीह बिचरा कठै भन्न पर्ने मान्छे होइन र, पिठाउनु पर्ने मान्छे होइन र। त्यत्रो धन कमायो, सम्पत्ति कमायो, नाम कमायो, दाम कमायो, तर आफूलाई नरकबाट बचाउन सकेन। त्योभन्दा दुर्भाग्य मानिसको लागि के होला र? त्यही भएर वचनले भन्छ नि, सारा संसारलाई हात पारेर पनि आफ्नो प्राणलाई गुमायो भने के फाइदा भयो? त्यसैले प्रियरो, पापबाट अलग हुनुहोस्, दूर बस्नुहोस् र पापलाई साथी नबनाउनुहोस्। म तपाईँलाई यही सन्देश दिन चाहन्छु।